नमस्कार सबैजनामा, episode 4 of electrical tips and ट्रिक्समा हार्दिक स्वागत छ। यो मेरो हातमा आज रहेको चिजलाई दुई थरी छ, मसँग यहाँ दुईटा छ होइन। हजुरले यसलाई के भनेर चिनिरहनु भएको छ कमेन्टमा लेख्नु होला होइन। यसलाई हामीले नेपालमा चाहिँ कतिपयले पिलास भनेर हुन्छौँ, कतिपयले चाहिँ यसलाई पेन्चिस भनेर हुन्छौँ, कतिपयले प्लायर भनेर हुन्छौँ होइन। ठाउँ अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नाम दिइरहेको हुन्छ यसलाई होइन। तर यसको मेन नाम भनेको चाहिँ कम्बिनेसन प्लायर भन्छ यसलाई होइन। धेरै थरीको प्लायरहरू हुन्छ। अब नेपालीमा चाहिँ पिलास प्लायरलाई अपभ्रंश भएर चाहिँ पिलास अथवा पेन्चिस भन्न थालिएको। यसको नाम चाहिँ कम्बिनेसन प्लायर हो। धेरै थरी कम्बिनेसन भएको हुनाले चाहिँ यसलाई कम्बिनेसन प्लायर भनिरहेको छ। प्लायरहरू चाहिँ विभिन्न ब्रान्ड अनुसार पनि फरक भइरहेको हुन्छ सेप एन्ड साइजमा। नर्मल्ली प्लायरहरू अब कम्बिनेसन प्लायर भनेपछि दुई तिनवटा चाहिँ फङ्सन त्यसमा जोडिएको हुनाले कम्बिनेसन प्लायर भन्ने हुन्छ। जस्तै यसमा चाहिँ हेर्न सक्नुहुन्छ, कतिवटा देख्न सक्नुहुन्छ। मैले चाहिँ 1 2 3 4 5 थरी 6 थरी कम्बिनेसन देखाएको छु। यसमा 6वटा काम चाहिँ यसले एउटा प्लायरले गरिरहेको हुन्छ होइन। अब यहाँ मसँग अर्को छ, यसमा चाहिँ 1 2 3 4 थरी कम्बिनेसन छ। झन् ठुलो प्लायरमा चाहिँ 4 थरी छ होइन। यो चाहिँ सानो छ, यो चाहिँ 6 इन्चीको प्लायर भन्छ, यो चाहिँ 8 इन्चीको प्लायर भन्छ। अलिक ठुलोलाई 8 इन्ची हुन्छ, यो 6 इन्ची भन्छ होइन। यसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ अगाडि यो च्याप्ने भएको होइन, केही तान्न ओर्न पऱ्यो भने यहाँ किला अड्डाउने गरी, किला तान्नु परेको केसमा चाहिँ यहाँ किला अड्डिने सानो भाग पनि दिइरहेको छ। यसरी काठमा ठोकेको किलाहरू यसरी समातेर टुप्पो समातेर चाहिँ यसलाई अड्काएर तान्न मिल्ने सिस्टमले, त्यही भएर यता ग्रिप पनि दिइरहेको छ नि। यसरी राखेर यसरी यहाँ किला समातेर यसरी तान्ने हिसाबले यहाँ ग्रिप हुने गरी पनि दिइरहेको छ। अनि त्यो शुद्ध त 7 थरी भयो, त्यो त मैले अझ याद पनि गरिरहेको थिइनँ। किला उखाल्न मिल्यो। यसले चाहिँ हजुरको अब यहाँ तारहरू छ होइन, यसरी यसरी भइरहेको छ भने यसरी समातेर यहाँ ग्रिप दिएको कारण चाहिँ समातेर यसरी बटार्न सक्यो होइन। ग्रिप नभएको चिप्लो हुन्छ। जस्तै यसमा पनि ग्रिप त छ, तर यसमा अलिक सानो सानो ग्रिप छ, यसमा चाहिँ अलिक ठुलो ठुलो ग्रिप छ, मजाले समात्ने खालको। त्यसपछि यो पछि हामीसँग यहाँ छ नट बोल्टहरू, सानोतिनो नट बोल्टहरू खोल्नलाई यहाँ दिइरहेको छ होइन। नट बोल्टहरू यहाँ राखेर खोल्न सक्यो। एउटा बोल्ट रहेको छ, यो चाहिँ यसरी समातेर यसरी समातेपछि टाइट बन्ने भयो होइन। हल्का फुल्का भए पनि काम चलाऊ, कहिलेकाहीँ काम चलाउको बेलामा युज हुने गरी दिएको हुन्छ। त्यसपछि यहाँ पनि दिइरहेछ, यसमा पनि छ, यसमा पनि छ, घाट चाहिँ यसमा दुइटैमा दिइरहेछ। यसमा यसरी च्याप्प समात्न मिल्यो, यसले नपुगेको ठाउँमा यसले समात्न मिल्यो होइन। अब भनेपछि यसमा चाहिँ दिएको छैन त्यो, यो दियो एउटा, अनि यो दियो समात्नको लागि, यो दियो नट बोल्टहरू समात्नको लागि। यसमा चाहिँ दिएको छैन, यसमा चाहिँ गोलो मात्र छ, यो चाहिँ गोलो मात्र छ है। भनेपछि एक थोक, दुई थोक, तिन थोक, यो शुद्ध 4 थोक, भनेपछि यो दुइटै एउटै भयो, 3 थोक होइन। अनि यो बिचको चाहिँ काट्नलाई हामीले अब जस्तै वायरहरू यसरी काट्न ओर्न जे पनि काट्न मिल्यो। अब यहाँ जिआई तार रहेको छ, जिआई तार चाहिँ यहाँबाट काट्ने होइन। अब यसमा चाहिँ जिआई तार काट्ने भाग दिएको छैन, जिआई तार काट्ने भाग चाहिँ यसमा दिइरहेको छ। हामीले यसबाट जिआई तार काट्यौँ भने त कपरको तारहरू यसरी इन्सुलेसन निकाल्नुपर्छ, काट्नुपर्छ, काट्दैन, हेभी काटिसकेपछि दाँत यसको चाहिँ गइसकेको हुन्छ होइन। अब यो यसले काट्ने होइन, यो चाहिँ खासमा यहाँबाट काट्ने हो, यसरी काट्ने हो। अब इलेक्ट्रिसियनहरूले चाहिँ जिआई तार हालेर यसरी मोडेर त्यसपछि यो तार चाहिँ यहाँ हालेर यसरी बाँधेर वायर तान्ने चलन छ नेपालमा चाहिँ। अब विदेशतिर वायर पुलर भन्ने पाइरहेको हुन्छ, नेपालमा नि वायर पुलर आउन थालिसक्यो, तर यसमै फेमिलियर भएको हुनाले प्रायः धेरै जसो इलेक्ट्रिसियनहरूले यो जिआई तार युज गरिरहेको पाइरहेको हुन्छ। वायर पुलरहरू चाहिँ अहिले धेरै राम्रो राम्रो वायर पुलरहरू आइरहेछ, फलनको र त्यसपछि नाइलनको वायर पुलरहरू आइरहेछ। अटोमेटिक वायर पुलर चाहिँ अहिलेसम्म नेपालमा आइसकेको छैन, त्यो पनि छिट्टै आउला। अब यसलाई यसरी खोल्नु। अब यसलाई काट्न पर्दाखेरि चाहिँ हामीले चाहिँ हतार हतारमा यसले काट्छौँ। यसले काट्दाखेरि के हुन्छ, यसले भोलि हामीले इन्सुलेसन निकाल्न परेको केसमा निकाल्न गाह्रो हुन्छ। यसरी राम्रोसँग च्यापिँदैन, राम्रोसँग यसले घाउ बनाउँदैन र निकाल्न गाह्रो हुन्छ होइन। अब भए त इन्सुलेसन स्ट्रिपर भए धेरै राम्रो, नभएको केसमा चाहिँ कहिलेकाहीँ प्लायर मात्र बोकेर हिँडिन्छ होइन। टेस्टर र प्लायर मात्र रिपेयर मेन्टेनेन्सको लागि भनेर धेरै सामान नबोक्ने चलन छ हाम्रो। फेरि यो प्लायरहरू राम्रो हो कि होइन, यसले राम्रो काट्नेवाला हो कि होइन भनेर चिन्नको लागि लोकल एउटा टेक्निक छ होइन। यसले चाहिँ पेपर काटेर हेर्ने। अब नयाँ पुरानोले त सकिँदैन, सम्भवै हुँदैन, दाँत गइसकेको हुन्छ। नयाँ किन्ने बेलामा चाहिँ यसरी एउटा पेपर लिने, यसलाई चाहिँ यो पेपरलाई चाहिँ यहाँनिर टक्क राखेर थिच्ने र काटिन्छ कि काटिँदैन। अब यो पेपर काट्यो भने अनि यो पेपरको फाइननेस हेर्ने होइन, कतिको राम्रो छ। चिल्लो फाइननेस छ भने धेरै राम्रो, धेरै चिल्लो छैन तर पनि काटेको छ भने ठिक छ, काम चलाउँछ। काट्दै काटेन जस्तै अब यो पुरानोले हेरौँ, मरिगए नि काट्दैन, ल छैन, धार पनि लाएन नि, काट्दै काट्दैन के, तिनचोटि चारचोटिमा तान्यो भने मात्र काट्छ होइन, त्यो खालको हुन्छ। प्लायर चाहिँ कति थरी कम्बिनेसनको छ होइन, जति थरी धेरै कम्बिनेसनको प्लायर भयो त्यति राम्रो, फाइदा धेरै दिने भयो त्यसले, काम चलाउ भए पनि। सकभर प्लायर किन्दाखेरि चाहिँ हेभी खालको, हेभी ड्युटीमा बडी मल्टिफङ्सन भएको प्लायर किन्दाखेरि बेस्ट। जस्तै एउटा, दुईवटा, तिनवटा र चारवटा, यसले पनि काम चलाउँछ, चारवटासम्म ठिक छ, चारवटाभन्दा कम पनि अब यो पनि नदिने, यो दुईवटा तिनवटा मात्र दिने भयो भने अझ राम्रो भएन नि त। जस्तै यसमा त अब सानो प्लायर हो, सानो प्लायर भएको हुनाले यहाँनिर काट्ने ठाउँ दिइरहेको छैन, सम्भवै नहुने ठाउँ भएर हो होइन, नत्र भने यसले त्यही भएर यतापट्टि ठाउँ पनि दिइरहेको छ। अब यो चाहिँ सानो हाम्रो थिम्बलहरू होइन, सानो केबल सुहरू च्याप्नको लागि चाहिँ यहाँनिर ज दिइरहेको छ है, यहाँ ज दिइरहेको छ। यसमा चाहिँ थिम्बलहरू राखेर चाहिँ च्याप्न मिल्छ हामीले। जस्तै हामीले यो तार खोलिसकेपछि यो तारलाई चाहिँ हामीले यहाँनिर, जस्तै मसँग यहाँ एउटा सानो केबल सु ल्याएको छु होइन, अब यस्तै थिम्बलहरू केबल सुहरू चाहिँ च्याप्नलाई टक्क हाल्यो। अब यो त यसको साइजको होइन, यो 2.5 को केबल हो, यो त अलिकति सानो हो, तैपनि मैले देखाउनको लागि चाहिँ जस्तै यसरी हाल्यो र यसले अब यसरी च्याप्दाखेरि चाहिँ के हुन्छ, राम्रोसँग च्यापिँदैन, लुज भएर जान्छ। यस्तोमा यसको आफ्नै जमा यसको आफ्नै तितमा चाहिँ राखेर च्याप्यो भने चाहिँ यो राम्रोसँग च्यापिन्छ। च्याप्नु है त, ल मजाले थिचिदिउँ। ओके ल, ए कस्तो मजाले च्यापेको छ, बाहिरको प्लास्टिक त पुरै फुट्ला जस्तो भएको छ भने चाहिँ भित्र राम्रोसँग च्यापेको छ, तान्दा पनि आउँदैन, प्लायरले तान्नु। यो चाहिँ आउनेवाला छैन अब चाहिँ होइन। अब च्याप्दाखेरि अलि कमजोरसँग च्याप्यो भने चाहिँ आउला, राम्रोसँग च्याप्यो भने चाहिँ यो जति तान्दा पनि आउँदैन हो। भनेपछि हाम्रो कतिवटा काम भयो, च्याप्ने काम एउटा, किला खोल्ने काम दुईवटा, तिनवटा, चारवटा, यसले पाँचवटा। अब यहाँ अर्को काम पनि छ, यहाँ मुनि पनि ज दिइरहेको छ, यहाँ मुनि पनि तिथहरू दिइरहेको छ, माथिको जस्तै दाँतीहरू दिइरहेको छ। केत्रा केत्रा गरेर सुनिन्छ कि सुनिँदैन, यहाँ दाँतीहरू दिइरहेको छ होइन। अब यसको काम चाहिँ के हो भने हामीले अघि भन्यो जिआई तार जुन छ, हामीले यसरी चाहिँ तार तान्ने चलन छ भने नि, त्यसमा हामीले यसले समातेर तानिरहेको हुन्छौँ, यसले समातेर तान्दाखेरि बल परेर हुँदैन। अब हामीले यसले समातेर यसरी समातेर दुईवटा हातले यसरी तान्यौँ भने चाहिँ यसमा बल धेरै पर्छ होइन, काम गर्न सजिलो हुन्छ। त्यो भएर यो चाहिँ मैले अब यो जिआई तार तान्ने केसमा भने, तर अरू अरू कुरामा पनि इलेक्ट्रिसियन बाहेक अरू अरू काममा पनि यसो काम आइरहेको हुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा कम्बिनेसनको चाहिँ एउटा सानो प्लायर छवटा कम्बिनेसनको रहेछ। अहिलेको प्लायरहरूमा त झन् यो लामो ह्यान्डल दिएर यस्तो थिम्बल च्याप्नेहरू, त्यसपछि काट्नेहरू पनि एक्स्ट्रा राखेर दिइरहेको पाइन्छ। त्यो चाहिँ अलिक कच्चा छ, हेभी खालको मैले भेटिरहेको छैन। नर्मल्ली यतिको कम्बिनेसन प्लायरसम्म चलाउँदाखेरि बेस्ट छ, राम्रो छ है। अब प्लायरको बारेमा आज यति नै। आज चाहिँ हामीले कम्बिनेसन प्लायरको बारेमा भनिरहेको थियौँ। हामी चाहिँ अब भोलि अरू अरू एपिसोडमा प्लायर कति किसिमका हुन्छन् अथवा चाहिँ साइड कटरहरू, इन्सुलेसन स्ट्रिपरहरू, हरेक टुल्सहरू जुन हामी इलेक्ट्रिसियनहरूलाई चाहिन्छ त्यो टुल्सहरू चाहिँ को बारेमा लिएर आउनेछु। आजलाई यति नै, हस्त धन्यवाद।